टेलिभिजन हेरेर बसिराख्नुभएका सबै श्रोताहरूलाई मेरो जय मसीह तथा नमस्कार। श्रोताहरू, आज म तपाईहरूसँग तपाईले अनन्त जीवन पाउनुको रहस्यको विषयमा चर्चा गर्न गइरहेको छु। तपाईले अनन्त जीवन पाउनुको रहस्य के हो त? यस विषयमा जानु अगाडि म यहाँहरूलाई एउटा प्रश्न राख्न चाहन्छु। कुनै व्यक्तिलाई भेट्नको निम्ति तपाईले बाटोमा उभिएर पर्खनु पर्यो भने तपाईलाई कतिको सजिलो लाग्छ? के सजिलो हुन्छ? हामीलाई धेरै छटपट हुन्छ, अप्ठ्यारो लाग्छ। 10 मिनट कसैलाई भेटेर कुर्नु पर्यो भने हामीलाई 1 घन्टा कुरेको जस्तो लाग्छ। हामी घडी हेर्न लाग्छौँ, हामी छटपटाउन लाग्छौँ। अनि यदि हामीसँग मोबाइलहरू छ भने, सम्पर्कमा गर्न सकिने छ भने हामी फोन गर्छौँ। अनि यदि फोन लागिहाल्यो भने हामी चर्को स्वरमा कहाँ हो, म अघिदेखि यहाँ पर्खिएको पर्खै छु भनेर हामी यसरी आक्रोशसहित आफ्नो कुराहरू व्यक्त गर्छौँ। किनकि हामीलाई पर्खन भनेपछि धेरै गाह्रो काम हो, पर्खन गाह्रो लाग्ने कुराहरू हो। यदि परमेश्वर मानिस जस्तै अधीरजी हुनुभएको भए के हुन्थ्यो होला? यदि तपाईँ र मलाई 10 मिनट पर्खनलाई त्यति गाह्रो लाग्छ अनि यदि परमेश्वर पनि त्यसरी नै मानिसलाई नपर्खिनु भएको भए, मानिसप्रति धीरजी नहुनु भएको भए के हुन्थ्यो होला? परमेश्वर धैर्य हुनुहुन्छ। यो परमेश्वरको एउटा गुण हो। धैर्यता परमेश्वरको एउटा गुण हो। परमेश्वर मानिसहरूप्रति धीरजी हुनुहुन्छ। उहाँले मानिसहरूलाई केही समय मात्र होइन, तर लामो समय पनि उहाँले पर्खिराख्नुभएका कुराहरू हामी पाउन सक्छौँ। परमेश्वर धैर्य हुनुहुन्छ भनेको मतलब चाहिँ परमेश्वरले दुष्ट काम गरिरहने मानिसहरूलाई दुष्टताको सजाय तुरुन्तै नदिएर उनीहरूलाई फर्कने मौका दिनुहुन्छ, अथवा तिनीहरूप्रति पनि परमेश्वर संयमी हुनुहुन्छ भनिएको। परमेश्वर धैर्य हुनुहुन्छ भनेको उहाँले जुन दुष्ट काम गरिरहेका मानिसहरू छन् उनीहरूलाई उनीहरूको काम अनुसारको दण्ड तुरुन्तै नदिएर परमेश्वर उनीहरूप्रति पनि संयमी हुनुहुन्छ। परमेश्वर हामी मानव जाति सबैप्रति संयमी हुनुहुन्छ। यदि परमेश्वर संयमी नहुनु भएको भए हामी धेरैजना यो जीवन पाउन सक्ने थिएनौँ। विचार गर्नुहोस् त, तपाईँ र मैले जन्मेको दिनदेखि कतिचोटि पाप गऱ्यौँ होला? तपाईँले जन्मेको दिनदेखि आजको मितिसम्म जीवनमा कतिचोटि पाप गर्नुभयो होला? हामी मन, वचन र कर्मले पाप गरिराख्ने मानिसहरू हौँ। हामी सोच विचारले पाप गरिराख्छौँ। नसोच्नु पर्ने कुराहरू हामी सोचिराखेका हुन्छौँ। हामी बोली वचनद्वारा पाप गरिरहेका हुन्छौँ। हामीले नबोल्नु पर्ने कुराहरू हामी बोलिराखेका हुन्छौँ। अनि हामी यस प्रकारले हामीले नगर्न पर्ने कामहरू हामीले गरेर पाप गरिरहेका हुन्छौँ। भनेपछि बोली वचनद्वारा, हाम्रो हेराइहरूद्वारा, हाम्रो गराइहरूद्वारा हामी पाप गरिराख्ने मानिसहरू हौँ। तर परमेश्वरले हामीले पाप गरे अनुसारको तुरुन्तै दण्ड दिनुभएको छैन। उहाँ हामीप्रति धीरजी हुनुहुन्छ। उहाँको धैर्यताको कारणले गर्दा हामीले गरेको पाप अनुसारको दण्ड हामीले तुरुन्तै पाउँदैनौँ, किनकि परमेश्वर धीरजी हुनुहुन्छ। उहाँको एउटा विशेष गुण हो, उहाँले पापबाट मानिसलाई फर्कने मौका दिनुहुन्छ, अथवा हरेक मानव जातिलाई परमेश्वरले पापबाट फर्कने मौका दिइराख्नु भएको छ। परमेश्वर धीरजी हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले एउटा उडाउ पुत्रको दृष्टान्त भन्नुभयो। एकजना बाबुका दुईजना छोराहरू थिए। अनि ती छोराहरू हुर्किएपछि कान्छो छोराले भने, बुवा मलाई अब मेरो पाउने अंश दिनुहोस्, मेरो हिस्सा दिनुहोस्, म आफै अब आफै केही गर्छु। सायद बाबुले कति सम्झायो होला, तर छोराले मानेन। अनि अन्तमा बाबुले उनीहरूले पाउने अंश दिएर उसलाई दियो। अनि त्यो कान्छो छोरो आफूले पाउने, बाबुबाट पाउने अंश पाइसकेपछि ऊ चाहिँ विदेशमा गयो। अनि विदेशमा गएपछि उसँग रुपियाँ पैसा प्रशस्त थियो, धन सम्पत्ति भएको कारणले उसका धेरै साथीहरू उसँग भए, धेरै साथीहरू उसँग खाने बस्ने रमाइलो गर्ने गर्दै गए। तर समय बित्दै गयो, उसँग भएको सम्पत्ति सिद्धिँदै गयो, अनि उसका साथीहरूले पनि छोड्दै छोड्दै गए। अन्तमा ऊ एक्लै भयो। अनि अब उसँग खानालाई पनि केही छैन। अनि उसले अब काम खोज्न थाल्यो। तर त्यही बेला दुर्भाग्यवश त्यो देशमा अनिकाल पर्यो।
अनि उसले काम पाउन पनि गाह्रो भयो। अन्तमा उसले एउटा काम पायो, त्यो चाहिँ हो सुँगुर चराउने। सुँगुर चराउने काम उसले पायो। उसले त्यही काम पनि भए पनि गर्न थाल्यो। अनि उसले त्यो काम गर्दा पनि पेटभरि खाना पाउँदैन थियो। अनि कतिचोटि उसले त्यही सुँगुरको चारो नै खाएर आफ्नो पेट भर्ने गर्दथ्यो। अनि ऊ त्यसरी जीवन बिताइराखेको थियो। अनि त्यति बेला उसले सोच्यो, मेरो बुवाको घरमा नोकर चाकरहरू छन्, प्रशस्त खाएर उनीहरूले फालिन्जेल छ, तर म चाहिँ यहाँ यस्तो अवस्थामा छु भनेर ऊ एक प्रकारको ग्लानि हुँदै, दोषी विवेक हुँदै त्यहाँ जिराखेको थियो। तर अर्कोतर्फ हामीले हेऱ्यौँ भने उसको बुबाले चाहिँ उसलाई पर्खिराखेको थियो, कहिले त्यो छोरो फर्केर आउँछ, कहिले मेरो कान्छो छोरो फर्केर घरमा आउला भनेर बाटो हेरिराखेको थियो। अनि एक दिन जब यो छोराको चेत खुलियो अनि ऊ बाबुको घरमा जाने निर्णय गर्यो। अनि उसले सोच्यो, अब म बुवाको घरमा गएर छोरो भनिने योग्यको त छैन, तर म नोकर चाकर मध्ये एउटा बनाएर राख्नुहोस्, कमसेकम त्यहाँ त खाना त पाउँछु भन्ने सोचले ऊ त्यो विचार लिएर आएको थियो। तर जब आउँदै थियो, घरको नजिकै आउँदा बाबुले सधैँ नै त्यो छोरो गएको बाटो हेरिराखेको हुन्थ्यो। अनि त्यो दिन जब ऊ हेरिराखेको थियो, छोरो आउँदै गरेको उसले देख्यो। अनि जब छोरो नजिक आएपछि उसले छोरो भनेर थाहा भयो, उसले गएर छोरालाई अँगालो हाल्यो, उसले माया गर्यो। ऊ त्यस्तो फोहोर गन्ध ठाउँबाट आएको थियो, तर पनि उसलाई केही नभनेको उसले माया वास्ता गर्यो र उसलाई पुरा नयाँ कपडाहरू लगाएर उसलाई फेरि भोजहरू दिएर अनि फेरि त्यो परिवारमा पुनर्स्थापित गर्ने काम गर्यो। त्यो बाबुको हृदयले चाहिँ परमेश्वरलाई चित्रण गर्दछ। आज परमेश्वर चाहिँ त्यो बाबुले जसरी त्यो एउटा उडाउ पित्र बिग्रिएर गएको सबै कुरो फलाम भएकोलाई पनि फर्केर आउँदा उसले माया प्रेम देखायो, वास्ता देखायो अनि उसलाई फेरि पहिलाकै स्थानमा ल्यायो। अनि परमेश्वर चाहिँ आज त्यस्तै नै हुनुहुन्छ। उहाँले हरेक मानव जातिलाई पर्खिराख्नु भएको छ। हरेक पाप, दुष्टता, नराम्रो बाटोमा हिँडिरहेका मानिसहरूलाई कहिले फर्केर आउँछ भनेर परमेश्वरले बाटो हेरिराख्नुहुन्छ, उहाँ पर्खिराख्नुहुन्छ। तिनीहरूप्रति पनि उहाँ धैर्य हुनुहुन्छ। उहाँले तिनीहरूले काम गरे अनुसारको दण्ड दिनुभएको छैन। परमेश्वर चाहिँ धीरजी परमेश्वर हुनुहुन्छ। त्यो छोराको चित्रण चाहिँ आज मानव जाति हो। मानिस चाहिँ आज त्यसरी नै परमेश्वरलाई छोडेर गएको छ, आफ्नै बाटोमा गएको छ, आफ्नै बाटोमा हिँडिराखेको अवस्थाहरूमा हामी पाउँछौँ। तर ती मानिसहरूप्रति नै परमेश्वर चाहिँ धीरजी हुनुहुन्छ। उहाँले मानिसलाई पर्खिराख्नु भएको छ। धैर्यता चाहिँ परमेश्वरको एउटा गुण हो। परमेश्वरको यही धैर्यताको कारणले गर्दाखेरि नै आज मानिसले अनन्त जीवन पाइराखेका छन्। तपाईँ र मैले अनन्त जीवन पाउने अवसर पाइराखेका छौँ। हामीले सुसमाचार सुनेर, प्रभु येशू ख्रीष्टमा पाइने जीवनको सुसमाचार सुनेर उहाँमा विश्वास गर्ने मौका पाउनुको कारण चाहिँ परमेश्वर धैर्य हुनुभएको हुनाले हो। यदि परमेश्वर धैर्यवान नहुनुभएको, उहाँ धीरजी नहुनुभएको भए, उहाँमा यदि यो धैर्यताको गुण नभएको भएदेखि धेरै मानिसहरू नाश हुने थिए। परमेश्वर धैर्यवान हुन्छ। यो एउटा उहाँको विशिष्ट किसिमका गुणहरूमध्येको एउटा गुण हो। यदि परमेश्वर 30 वर्ष अगाडि नै यो संसारमा आउनुभयो अथवा प्रभु येशू ख्रीष्टको आगमन 30 वर्ष अगाडि नै भएको भए हामी मध्ये कतिले प्रभुलाई चिन्ने मौका पाउँथ्यौँ? के तपाईँले चिन्ने मौका पाउनुभएको हुन्थ्यो? यो सुसमाचार सुन्ने अवसर हुन्थ्यो? हुने थिएन। यदि 30 वर्ष अगाडि नै प्रभु येशू यस संसारमा आउनुभएको भए धेरै मानिसहरू नाश हुने थिए। 30 वर्ष अगाडि मैले पनि सुसमाचार सुन्ने मौका पाएको थिइनँ। मैले येशू ख्रीष्टको बारेमा सुनेर विश्वास गर्ने मौका पाएको 27 वर्ष हुँदैछ। अनि यदि 30 वर्ष अगाडि नै यो संसारको अन्त्य भएको भए परमेश्वरले यो संसारको दुष्टतालाई देखेर, मानिसहरूको पापलाई देखेर उहाँले संसारलाई नाश गर्नुभएको भए अथवा उहाँको आगमन भएको भएदेखि हामी छोड्ने थियौँ। परमेश्वरले आज हरेक मानिसलाई पर्खिराख्नु भएको छ कि उहाँमा पश्चाताप गरेर फर्कियोस् भनेर परमेश्वरले हरेकलाई मौका दिइराख्नु भएको छ। किनकि परमेश्वर धैर्यवान हुनुहुन्छ। यो धीरता चाहिँ उहाँको एउटा गुण हो। अनि त्यही गुणको कारणले गर्दा नै आज संसारमा मानिसहरूले प्रभुमा पाइने अनन्त जीवन हरेक दिन सुसमाचार सुनेर पापको पश्चाताप गरेर उहाँमा विश्वास गर्ने अवसर गरेर यो जीवन पाइराखेका छन्। यो परमेश्वरको गुण हो। पहिलो पत्रुस 3 अध्यायको 20 मा यसरी लेखिएको छ, ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्। जब नुहाको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिरहनु भएको थियो, त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। अनि यहाँ हामी देख्दछौँ कि कसरी परमेश्वरले नुहलाई जहाज बनाउन भन्नुभएको कुरा यो ऐतिहासिक कुरा, यो कुनै कथा कहानीहरू होइन, अनि यो पृथ्वीमा घटेको घटना हो। यो कुरा चाहिँ हामी उत्पत्ति 6 अध्यायमा पढ्न पाउँछौँ, नुहाको जलप्रलयको समयको विषयमा। अनि नुहाको जलप्रलय हुनुभन्दा अगाडि परमेश्वरले नुहालाई भन्नुभएको थियो, नुहा अहिले एउटा जहाज बना, किनकि संसार अब दुष्टताले भरिएको छ, अब जलप्रलय हुन गइराखेको छ, म संसारलाई अब जलप्रलयद्वारा नाश गर्न गइराखेको छु, तर म मानिसलाई मौका दिन चाहन्छु। तैँले यो कुरो बताइदिए मानिसहरूलाई र साथसाथै मानिसहरूलाई बाँच्नको लागि तैँले एउटा जहाज पनि तयार गर। अनि नुहाले एउटा ठुलो जहाज बनाउने काम गरे, उनका परिवारले उनलाई सहायता गरे, उनले अरू मानिसहरूलाई पनि गुहार मद्दत मागे, तर कसैले सुनेनन्। यो नुहाले के भनेको होला, कहिले यो डाँडामा पानी भरिएर आएर यहाँ जहाज चल्ने, मानिसहरूले त्यसरी विचार गरिरहेका थिए। तर नुहाले परमेश्वरको आज्ञा अनुसार जहाज बनाउने काम गरिरहे गरिरहे, धेरै वर्ष लाग्यो, तर उनले गर्दै गए गर्दै गए गर्दै गए। अनि जब उनले जहाज बनाउने काम पुरा गरिसके, परमेश्वरले नुहालाई आज्ञा गर्नुभयो, तैँले सबै पशु पंक्षी जनावरका जोडी जोडीहरूलाई पनि त्यो जहाजभित्र लि। अनि नुहाले ती सबै कामहरू गरे। अनि अन्तमा परमेश्वरले भने, अब त तेरा 3 छोराहरू, बुहारीहरू, तेरो परिवार अब जहाजभित्र आऊ। अनि नुहाले परमेश्वरको आज्ञा अनुसार उनी पनि जहाजभित्र गए। यी 8 प्राणीहरू जहाजभित्र प्रवेश गरे। त्यसपछि जहाजको ढोका बन्द भयो। अनि त्यसपछि हामी देख्दछौँ कि पृथ्वीमा वर्षा सुरु भयो, यस्तो प्रकारको पानी पर्न थाल्यो, 40 दिन 40 रात नरोकिकन पानी पर्यो। अनि पानीहरू भरिँदै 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 आएपछि नुहाले बनाएको त्यो जहाज डाँडामा थियो, त्यहाँ पनि अब पानी आउन लाग्यो। अनि मानिसहरूलाई त्यति बेला मात्रै थाहा भयो, ओहो नुहाले भनेको कुरा त सही रहेछ, हामीले भुल गरेछौँ, हामीले विश्वास गरेनौँ यो कुरालाई, हामीले उडाएका थियौँ, अब हामी त्यही जहाजतिर जानुपर्छ, अब नुहातिर फर्कनुपर्छ। मानिसहरू नुहाले बनाएको जहाजतिर दौडिए, पानी भरिँदै भरिँदै आइसक्यो। उनीहरू गएर जहाजमा गएर ढकढकाउन लाग्छ, नुहा ढोका खोलिदिनुहोस्, हामी पनि भित्र आउनुहोस्, हामीलाई माफ गर्नुहोस्, हामीले तपाईँले भनेको कुरा बुझेनौँ, त्यति बेला सुनेनौँ। उनीहरूले माफ माग्न थाले, तर भित्रबाट नुहाले भन्छ, क्षमा गर्नुहोस्, सरी, म तपाईँको लागि ढोका खोल्न सक्दिनँ, किनकि यो ढोका, जहाजको ढोका मैले बन्द गरेको होइन, यो परमेश्वरले बन्द गर्नुभएको, यसको ताला चाबी मसँग छैन, मैले तपाईँहरूलाई ढोका खोल्न सक्दिनँ। तर मानिसहरू ढकढक्याइरहे, चिच्याइरहे, बचाउनुहोस् बचाउनुहोस् भन्दै, तर पानी भरिँदै भरिँदै आयो, जहाज पानीमा अब चल्न लाग्यो, मानिसहरू पानीमा डुबेर सबै नाश भए। त्यो समयका सबै मानिसहरू जलप्रलयद्वारा नाश भए, केवल 8जना प्राणीहरू मात्र र पशुपक्षीहरू नुहाले बताएका ती मात्रै बाँच्न सफल भए। कसरी उनीहरूले परमेश्वरले भन्नुभएको कुरालाई सुने अनि परमेश्वर भनेअनुसार आज्ञाकारी भएर चलेको कारणले गर्दा। तर हामी यहाँ देख्छौँ परमेश्वरले एकैचोटि जलप्रलय पठाएर संसारलाई डुबाउनु भएको थिएन, नाश गर्नु, दुष्टता बढ्दै बढ्दै गएको थियो। अनि परमेश्वरले त्यो दुष्टताबाट बाँच्नको लागि परमेश्वरले नुहालाई जहाज बनाउन भन्नुभयो। त्यो जहाजको काम पुरा नगरिन्छ परमेश्वर पर्खनुभयो पर्खनुभयो पर्खनुभयो, धैर्यता गर्नुभयो, परमेश्वरले मौका दिनुभयो। परमेश्वर धीरजी परमेश्वर हुनुहुन्छ, उहाँले कसैलाई पनि उहाँले तुरुन्तै पाप गरे अनुसारको दण्ड दिनुहुन्न, उहाँले पर्खने समय दिनुहुन्छ। तर मानिस जाति चाहिँ नपरेसम्म नचेत्ने मानिसहरू हुन्। तपाईँ र म चाहिँ हामी मानव जातिहरू नपरेसम्म नचेत्ने मानिसहरू हौँ। नेपालमा अहिले भूकम्प गयो, 2072 साल वैशाख 12 गते जुन भूकम्प गयो, त्यसपछि पनि ठुला ठुला भूकम्पहरू गए। के त्यो एकैचोटि भएको थियो? मान्छेलाई थाहै नभई भएको र? होइन। भूगर्भविदहरूले वर्षौँ अगाडिदेखि भन्दै आएका थिए कि नेपाल चाहिँ भूकम्पको जोखिम छ, काठमाडौँ पनि विशेष जोखिममा छ, होसियारी अपनाउनुपर्छ भनेर धेरै कुराहरू बताएका हुन्। तर न त नेपाल सरकारले सुन्यो, न त नेपालमा भएका जनताहरूले सुने। हामी कसैले पनि सुनेनौँ त्यो कुरालाई, त्यसलाई ध्यान दिएनौँ। हामी आफ्नै तरिकाले घरहरू बनाउँदै गयौँ, संरचनाहरू बनाउँदै गयौँ, अनि त्यही संरचनाहरूले मानिसलाई नाश गर्यो। मानिसहरू चाहिँ नपरेसम्म नचेत्ने मानिसहरू हुन्। मानिसको स्वभावै त्यस्तो हुन्छ। हामी मानव जाति चाहिँ त्यस्तो हौँ, परेपछि मात्र ए हो रहेछ भनेर हामी विश्वास गर्छौँ। तर हामीले जान्नु पर्ने त्यो हुनुभन्दा अगाडि नै हामीले होसियारी अपनाउनु पर्ने। यदि नेपालको सरकारले, जनताले भूकम्प आउँदैछ भन्ने कुरो चेतावनी थाहा पाएपछि उनीहरूले त्यस अनुसार सतर्क गरेको भए जुन प्रकारको हानि नोक्सानी भयो त्यो हुने थिएन। आज जुन प्रकारको पछुतो नेपालका मानिसहरू जिउनु पर्यो त्यो हुने थिएन, तर मानिसले नसुनेको कारणले गर्दा। अनि आज धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनलाई त्यसरी नै विचार गर्छन्। ए, प्रभु येशूले भन्नुभएको खोइ त दोस्रो आगमन 2000 वर्ष अगाडि भन्नुभएको, उहाँ फेरि आउनुहुनेछ अनि त्यति बेला संसारको अन्त्य हुनेछ भन्नुभएको खोइ त भएको। हरेक फेरि हामी चर्चहरूमा पनि सुन्ने गर्छौँ, क्रिस्चियनहरूले प्रचार गर्छन्, मण्डलीहरूमा पास्टर अगुवाले प्रचार गर्छन्, खोइ त त्यो पुरा भएको भनेर भन्ने मानिसहरू पनि छन्। तर तपाईँ र मैले जान्नुपर्छ, परमेश्वर दिइराख्नु भएको चेतावनी हो, एक दिन पुरा हुन्छ, तर यो तुरुन्तै भएको छैन। किन? एउटै कारण हो कि संसारका सबै मानिसले अनन्त जीवन पाउन्, प्रभु येशूमा पाइने जीवन चाहिँ सबै मानिसले पाउन् भन्ने परमेश्वरको इच्छा हो। अनि परमेश्वरले तपाईँ र मलाई यो जीवन दिने मौका दिनुभयो। जतिजनाले सुसमाचार सुन्दै हुनुहुन्छ तपाईँहरूलाई यो मौका दिइराख्नु भएको छ। उहाँ धैर्य हुनुहुन्छ। हामीले उहाँलाई नचिनेर उहाँको विरुद्धमा हामी पापको मार्गमा हिँडिरहेको भए तापनि उहाँले हामीलाई पाप अनुसारको दण्ड दिनुभएको छैन, किनकि उहाँ धैर्य हुनुहुन्छ। उहाँको धैर्यवान, उहाँको धैर्यताको गुण भएको कारणले गर्दाखेरि नै उहाँले हामीलाई पर्खिराख्नु भएको छ, समय दिइराख्नु भएको छ। परमेश्वरले सबै मानिसहरू बाँचुन्, कोही पनि नाश नहुन् भन्ने परमेश्वरको इच्छा भएकोले अनि त्यो इच्छालाई उहाँले पर्खिराख्न सक्ने एउटा कारण चाहिँ के रहेछ? उहाँ धैर्यवान हुनुहुन्छ। धैर्यता उहाँको एउटा गुण हो। त्यही गुणको कारणले गर्दा नै आज मानिसले मौका पाइराखेका छन्। हरेक दिन आज मानिसले सुसमाचार सुनेर विश्वास गरेर मौका, जीवन पाउने मौका पाउनुको कारण यो हो। प्रस्थान 34 अध्यायको 6 पदमा लेखिएको छ, 34:6 त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु टिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। परमेश्वरका यहाँ गुणहरूलाई यहाँ यो पदमा बताएको छ। अनि यो कुरो चाहिँ परमेश्वरले मोसालाई भन्नुभएको। यो चाहिँ मोसालाई सिनै पर्वतमा गएको समयमा परमेश्वरले बोलाउनु भयो त्यो दश आज्ञा दिनको लागि, त्यति बेला भन्नुभएको। योभन्दा अगाडि पनि परमेश्वरले मोसालाई सिनै पर्वतमा बोलाउनु भएको थियो अनि त्यहाँ परमेश्वरले बोल्नु भएर दश आज्ञाहरू दिनुभएको थियो। तर मोसाले त्यो फुटाएको थियो, किनकि मानिसहरू जब तल झर्दै, मोसा डाँडाबाट तल झर्दै गर्दा मानिसहरूले परमेश्वरको विरुद्धमा पापका कामहरू गरिरहेको देखेपछि मोसाले रिसले उसले त्यो पाटी फालिदियो अनि फुटेको थियो। तर परमेश्वरले फेरि पनि मोसालाई अर्को मौका दियो। परमेश्वर पर्खिराख्नु भएको छ यस्ता मानिसहरूलाई। अनि यहाँ पाँचवटा गुणहरू बताइएको छ यो 34:6 पदमा। परमेश्वर ढिठाउनमा भरिपूर्ण हुनुहुन्छ, दयालु हुनुहुन्छ, क्रोध गर्नमा ढिला भनेको परमेश्वर धैर्यवान हुनुहुन्छ। यो धैर्यताको गुणलाई यहाँ परमेश्वरले मोसालाई भनिराख्नु भएको हामी पाउँछौँ। प्रेममा प्रशस्त, विश्वासमा पनि प्रशस्त। परमेश्वर त्यस्तो परमेश्वर। यो परमेश्वरले मोसालाई आम्ने सामने भएको बेला सिनै पर्वतको डाँडामा परमेश्वरले नै भन्नुभएको कुरा हो। यही गुणको कारणले मैले इस्राएललाई नाश गरेको छुइनँ है। त रिसाइस, त जब डाँडाबाट तल झर्दै जाँदा इस्राएलले पाप गरेको देखेपछि त रिसाइस, त धैर्य हुन सकिनस्, तैँले सहन सकिनस्, अनि त्यो पाटी तैँले फालिस्, दश आज्ञा तोडिस् तैँले। र मैले आज फेरि मौका दिँदैछु, यी मानिसहरूलाई मैले मौका दिइरहेछु। कारण के हो? म क्रोध गर्नमा ढिला छु, म धैर्यवान छु। ममा त्यो धैर्यताको गुण भएकै कारणले गर्दा मैले यी मानिसहरूलाई तुरुन्तै नाश गरेको छुइनँ, मैले यिनीहरूलाई फर्कने मौका दिइरहेको छु। परमेश्वरले मोसालाई यो कुरा बताउनु भयो। यी मानिसहरू त इजरायली जातिहरू यति साह्रो बागी भएका थिए परमेश्वरसँग। परमेश्वरले मिश्रको त्यो दासत्वबाट तानेर निकाल्नुभयो। अनि उजाड स्थानको यात्रामा कतिचोटि पानी नहुँदा, कतिवटा खानेकुरा नपाउँदा उनीहरू गनगन गर्थे। त्यो मन्ना खाएकैमा पनि गनगन गर्न थाले। उनीहरू कतिचोटि त मिश्र देशलाई सम्झन्थे, मिश्रमा हामीले प्याजहरू खान पाएथ्यौँ, लसुनहरू थियो, कस्तो मिठा मिठा खानेकुरा पाउन थियौँ, यो ठाउँमा ल्याएर परमेश्वरले हामीलाई नाश गर्नलाई यस्तो ठाउँमा उजाड स्थानमा भनेर परमेश्वरप्रति पनि मोसाप्रति पनि गनगन गरेका थिए। मानिस चाहिँ गनगने स्वभावका हुन्छ, जहिले पनि आफू पहिले भएको ठाउँमा पाइरहेका सुख सुविधाहरूमा त्यति बेला पनि गनगन गरिरहन्छ। अनि त्यो ठाउँबाट अर्को ठाउँमा गयो भने अनि फेरि पुरानो ठाउँको कुरालाई सम्झेर, ए त्यहाँ त यस्तो थियो, त्यस्तो थियो, यहाँ त यो छैन, त्यो छैन। मानिसहरू यस्तै खालको, कहिले पनि मानिस धन्यवादी हुन नसकिरहेको कुरा हामी यहाँ देख्छौँ। मान्छेमा अधन्यवादिता छ। अनि इजरायलीहरू अघि त्यो मिश्रको दासत्वमा सुस्केर हालेका थिए, दासको जीवन थियो। परमेश्वरलाई पुकारा गरेर उहाँले त्यहाँबाट छुटकारा दिएर निकाल्नुभयो। अनि यात्रामा हुँदाखेरि उनीहरू आज त्यो गनगन गरिरहेको अवस्थाहरू हामी पाउँछौँ। तर परमेश्वरले यिनीहरूलाई मौका दिइराख्नु भयो। यी बाघी मानिसहरू, परमेश्वरको विरुद्धमा चल्नेहरू, परमेश्वरले नगर भनेका कुराहरू, जुन व्यवहारिक नगर मोआबी अमोनीहरूसँग अरू कति जातिहरूसँग हित्ती मोआबीहरूसँग नगर भनेका, तिनीहरूले त्यही काम गरेका थिए, मोसाको विरुद्धमा गनगन गरेका थिए। तर पनि परमेश्वरले यिनीहरूलाई पर्खिराख्नु भयो, पर्खेर फर्कने मौका दिनुभएको हामी पाउँछौँ। परमेश्वरले तुरन्तै दण्ड दिनुभएको छैन मानिसलाई। रोमी 2:4 लेखिएको छ, अथवा परमेश्वरको कृपाले तिमीहरूलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? भनेपछि यहाँ परमेश्वर दयालु हुनुहुन्छ, उहाँ सहनशील हुनुहुन्छ, धैर्य हुनुहुन्छ भन्ने कुरालाई यहाँ प्रस्तुत गरिएको छ। तर त्यो हुनुहुन्छ भनेर के तिमीहरू अब त्यस्तै जीवन जिराख्ने त? त्यही नराम्रो काम, त्यही दुष्टता, त्यही परमेश्वरलाई नपुजेर परमेश्वरको सट्टामा अरू नै कुरालाई गर्दै हिँड्ने, तिमीहरू यसरी नै परमेश्वरलाई क्रोधित तुल्याइराख्ने, तिमीहरू फर्कन पर्छ है। परमेश्वरले तिमीहरूलाई अहिले केही गर्नु भएको छैन, किनकि उहाँ धैर्य हुनुहुन्छ। तिमीहरूले उहाँले भनेअनुसारको उहाँलाई आराधना गरेका छैनौ, तर पनि उहाँले तिमीहरूलाई पर्खिराख्नु भएको छ। तर उहाँले पर्खिराख्नु छ भने उहाँको त्यो धैर्यताको फाइदा उठाएर त्यही जीवन नजिराख है। एक दिन प्रभुको आगमन हुनेछ अनि त्यति बेला पापको पश्चाताप गरेर नफर्कनेहरू विनाशमा जानेछन् भन्ने चेतावनीलाई पनि यहाँ दिइरहेको कुराहरू हामी पाउँछौँ। पत्रुसलाई परमेश्वरले यो प्रभुले धैर्यताको गुण सिकाउनलाई प्रभुले धेरै कुराहरू गर्नुभएको हामी पाउँछौँ। पत्रुसप्रति प्रभु धैर्यवान हुनुहुन्थ्यो। एक दिन पत्रुसले प्रभुलाई सोध्छ, प्रभु मेरो भाइले कतिचोटि अपराध गर्यो भने क्षमा दिने? 7पल्ट। ऊ आफैले जवाब दिए। प्रभुले भन्नुभयो 7पल्ट होइन पत्रुस, 70 गुणा 7 पल्ट अथवा 490 पल्ट। भने यहाँ परमेश्वरले पत्रुसलाई प्रभु येशूले क्षमा दिने विषयमा सीमा छैन है भन्ने कुरा सिकाउँदा सिकाउँदै परमेश्वरले अर्को कुरो चाहिँ तिमीले सहन पर्छ, धैर्य हुनपर्छ भन्ने त्यो धैर्यताको विषयमा पनि यहाँ शिक्षा दिइराख्नु भएको थियो। अनि त्यो कुरो चाहिँ प्रभुले उसलाई शिक्षा मात्र दिन प्रभु आफैले पनि उसको जीवनमा गर्नुभएको थियो। उसले प्रभुलाई 3 चोटि इन्कार गरेको थियो, तर त्यति बेला पनि प्रभुले उसलाई सहनुभयो, फर्कने मौका दिनुभयो। प्रभु मृत्युबाट जीवित भइसकेपछि पनि प्रभुलाई भेटेको तेस्रोचोटि भेटिसक्दा पनि त्यसपछि पत्रुस चाहिँ म त माछा मार्न जान्छु भनेर फर्किएको थियो। पुरानै जीवनमा फर्किन्छु, पहिलाकै ठाउँमा जान्छु भनेर गएको थियो। तर त्यति बेला पनि प्रभुले आफ्नो दया प्रकट गरेर, प्रेम प्रकट गरेर उसलाई त्यहाँबाट फेरि फर्कने मौका दिनुभएको थियो। यो परमेश्वर आज हामीलाई पनि मौका दिइराख्नु भएको छ। यदि हामी मध्ये कोही पापमा हामी जीवन बिताइरहेका छौँ, अधर्ममा जीवन बिताइरहेका छौँ, दुष्टतामा हामी चलिरहेका छौँ भने परमेश्वरले हामीलाई दण्ड दिनुभएको छैन। हामी धोकामा नपरौँ। कहिलेकाहीँ हामी विचार गर्छौँ, खोइ त त्यो मानिस यस्तो नराम्रो जीवन जिरहेछ, तर खोइ त केही भएको छैन, यदि ईश्वर भएको भए त केही हुनुपर्ने नि, दण्ड दिनुपर्ने नि, हामी त्यसरी विचार गर्छौँ। त्यो चाहिँ हामी मानवीय विचार हो। र परमेश्वर धैर्य हुनुहुन्छ अनि उहाँको धैर्यताको गुण भएको कारणले गर्दा उहाँले पर्खिराख्नु भएको छ त्यस्ता मानिसहरूलाई पनि फर्केर आउनलाई। यदि आज तपाईँ र म पाप अधर्ममा जीवन जिरहेछौँ, फर्केर आउँ, परमेश्वरले हामीलाई पर्खिराख्नु भएको छ। उहाँ पर्खने परमेश्वर हुनुहुन्छ र उहाँको पर्खने कुरालाई हामीले फाइदा उठाएर हामी जीवन पाप अधर्ममा त्यस्तै जीवनमा हामी नबिताउँ। परमेश्वरमा पश्चातापी भएर फर्किनेलाई उहाँले फेरि पनि त्यो जीवनमा अगाडि बढ्नलाई मौका दिने परमेश्वर हुनुहुन्छ। किनकि धैर्यता परमेश्वरको एउटा गुण हो। हामीले नुहाको समयमा देख्यौँ, नुहाका मानिसहरूले त्यो समयमा सुनेनन्, अन्तमा उनीहरू विनाशमै पुगे। हामीले नेपालमा आएको भूकम्पलाई हेऱ्यौँ, मान्छेले चेतावनीलाई स्वीकार नगरेकाले, ध्यान नदिएकै कारणले गर्दा अन्तमा आयो अनि धेरै मानिसको ज्यान गयो। हामी यसरी नबिताउँ। एक दिन प्रभुको आगमन हुन्छ भनेर प्रभुले भन्नुभएको छ, यो पुरा हुनेछ। तर त्यो उनीहरूलाई ढिला हुनुको एउटै कारण छ, प्रभुले सबैलाई मानव जातिलाई मौका दिइराख्नुहुन्छ पश्चाताप गरेर फर्कने, किनकि परमेश्वर धैर्य हुनुहुन्छ। यो धैर्यता उहाँको एउटा विशेष गुण हो। अनि परमेश्वरले तपाईँ र मलाई पनि उहाँमा फर्केर आएको र उहाँसँग हिँडेको, उहाँसँग जीवन बिताएको चाहनुहुन्छ। परमेश्वरले हामीलाई यस संसारको जीवन जिउनलाई अनुग्रह प्रदान गर्नुभएको होस्। आजको वचन सुनाइमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्।
यस प्रवचनद्वारा तपाईले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स 1131, काठमाडौँ, नेपाल।